प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालजीले गिरिबन्धु टी स्टेट प्रकरणमा अदालतको आदेशलाई अवहेलना गरे भनेर चाहिँ मुद्दा दर्ता गर्नुभएको छ अदालतमा। उहाँलाई मुद्दा दर्ता गर्दा के भन्नुभएको छ? प्रधानमन्त्रीले राजीनामा दिनु र पदबाट नै निस्किनु पर्यो, राजीनामा दिनुपर्ने अवस्था आउँछ। के अब देशको प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था होला? के लाग्छ तपाईँलाई?
सर्वप्रथम उहाँलाई स्लट छ मेरो, उहाँ जस्तो बहादुर छोरा कानुनी सल्लाहकार यो देशमा प्रत्येकको जन्मियोस् होइन।
होइन, ओम प्रकाश अर्यालजीलाई सलाम ठोक्नुहुन्छ तपाईँले?
स्लट छ। कहाँ छन् ती कालाकोटेहरू, मै हुँ भन्नेहरू, लाखौँ कमाउनेहरू होइन? किन अन्धा भए? किन त्यो आँखा देखेन, त्यो दृश्य खोलेन होइन?
होइन, ओम प्रकाशजीले के त्यो ठुलै भत्काउनु भयो र पहाडै भत्काउनु भयो र?
हो त, जो एउटा अदालतले अपराधी हो, नीतिगत भ्रष्टाचारी हो भन्नेलाई सम्मानित देशका सम्मानित पोस्टमा कार्यकारी प्रमुख राज्य सञ्चालकको रूपमा होइन स्थापना गर्नु भनेको नेपाली, हामी सम्पूर्ण नेपालीले हाम्रो नैतिक पतन गर्नु हो होइन। अझ पनि मलाई त नेपाली काङ्ग्रेस जस्तो महान एउटा ठुलो पार्टी जसले प्रजातन्त्र लोकतन्त्रको लागि लड्यो मर्यो होइन, ती पार्टीहरू आज किन अन्धो भए क्या? जसलाई नीतिगत भ्रष्टाचारी भनेर अदालतले, सम्मानित अदालतले भनेछ, अनि उहाँ जस्तो मान्छे जसले उहाँको विरुद्धमा मुद्दा हाल्नुभयो उहाँलाई स्लट नगर्ने नेपाली त त्यो नेपाली होइन क्या, नेपाल आमाको छोरा होइन,
उहाँलाई सल्युट गर्ने नेपाल आमाको छोरै होइन ओम प्रकाश अर्यालजीलाई।
होइन हो।
होइन, एउटा जाबो मुद्दा हाल्दैमा साल्ट नै ठोक्नु पर्ने
मुद्दा कसलाई हाल्यो त्यो विषयसँग हो
देशको प्रधानमन्त्री, देशको दोस्रो ठुलो पार्टी एमालेको सभापति केपी शर्मा ओली,
हो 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 हो, सबैभन्दा हामीले विचार गर्नुपर्ने त्यो हो। उहाँ यस्तो व्यक्ति हो जसले उहाँको विरुद्धमा बोल्छ,
जसले हिम्मत आँट त्यो सब देखियो होइन?
त्यति मात्र होइन, जसले उहाँको विरुद्धमा बोल्छ त्यो मान्छेलाई हात गरी लाउँछ लाउँछ। म जस्तो एउटा धर्मलाई सम्मान गर्ने, अरूको अपमान नगर्ने मान्छेलाई त होइन कसैलाई उचालेर होइन उहाँका छोरा बनाउँदाहरूले उचालेर मुद्दा हाल्न लाउनु, फेक कुरामा होइन मुद्दा हाल्न लाउनु भयो होइन।
हो हो
तर यो न्यायालय जीवित थियो, नेपाल प्रहरीले सच्चा छानबिन गर्यो होइन, मलाई दोषी ठहराएन।
हो।
नेपाल प्रहरीलाई स्लट छ, न्यायालयलाई स्लट छ होइन, निरअपराधीलाई अपराधी घोषित गर्नु भएन, उहाँले उचालेको।
अब के त प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो रे?
अफकोर्स उहाँले दिन नपरे न्यायालयले खारिज गर्छ, के चाहिँ फरक पर्छ?
न्यायालयले खारेज गरिदिन्छ यदि अटेर गर्नुभयो भने।
गरिहाल्छ, हेरिराख्नु न, यो मुद्दाको पेस्की बसोस्, हेरिराख्नु।
तपाईँ गुरु भएको कारणले के देख्नुहुन्छ, तपाईँको दर्शन के छ?
उहाँको प्रधानमन्त्रीको पोस्ट होइन पहिलो पटक पनि न्यायालयले नै खारिज गरेको हो होइन, यसपालि पनि न्यायालयले नै खारिज गरिन्छ, यो सुनिश्चित हो, यो मेरो भविष्यवाणी हो, हेर्दै जानुहोस्।
हो, तपाईँको भविष्यवाणी हो।
हो हो,
योभन्दा पहिलाका भविष्यवाणीहरू पनि मिलिरहेका छन्, तपाईँका भविष्यवाणीहरू मिलिरहेका छन्। तपाईँलाई खोट लाउने ठाउँ त छैन, तर अब पनि मिल्छ भन्ने हामीलाई दोधारे मन छ के, किनभने देशका दुई ठुला पार्टी मिलेका छन् यतिखेर,
हेर्नुहोस् न, पार्टी मिलोस्, सुन्नुहोस् सुन्नुहोस्, पार्टी मिलोस् चाहे सम्पूर्ण नेपाली एक होस्, न्यायालय भनेको न्यायालय हो होइन।
हल्लिने आधारै छैन। हेर्नुहोस् त, हो,
न्यायालय भनेको यस्तो हो, राजतन्त्रमा होइन राजाको विरुद्ध मुद्दा पर्दा राजालाई हराएको न्यायालय हो। त्यो नेपालको जीवित न्यायालय त्यही सर्वोच्च अदालत हो।
यसको मतलब कानुनभन्दा ठुलो कोही पनि छैन, होइन?
छैन छैन, हिजो राजा जुन संविधानभन्दा बाहिर थिए उहाँकै ससुरालाई हराएको यो देशको न्यायालय हो होइन।
होइन, हो,
तर त्यो बेला र अहिले के फरक छ? जसले मुद्दा हराए राजाको ससुरालाई उहाँलाई प्रधान न्यायाधीश बनाइयो क्या।
होइन,
आज के छ, जसले मुद्दा उहाँहरूलाई हराए त्यसलाई सरुवा गरिन्छ, अरू ठाउँमा पर्छ, त्यति मात्र फरक छ होइन।
हजुर। तर मुद्दा हाल्ने पनि बालेनकै कानुनी सल्लाहकार चाहिनु पर्ने किन?
अरूको त हिम्मत भएन नि त, अरूको त हिम्मत भएन नि त।
त्यो पनि काठमाडौँ महानगरपालिका मेयरको एउटा स्थानीय तहको मेयरको चाहिँ कानुनी सल्लाहकार जाग्नु पर्ने।
दुर्गा हो, रविजीको कानुनी सल्लाहकार कहाँ जानुभयो? उहाँले पनि ठोक्नु पर्थ्यो के होइन। हाम्रो दुर्गा प्रसाई बिचरा उहाँको त कानुनी सल्लाहकार नहोला होइन, उहाँको कानुनी सल्लाहकार भएन भने उहाँले नै गर्नु पर्थ्यो। तर मलाई विश्वास छ यो मुद्दामा जसले हाले पनि होइन बहस गर्ने चाहिँ थुप्रै हुन्छन् उहाँको विपक्षमा,
थुप्रै हुन्छन् होइन, विपक्षमा बचाउने प्रयास गरिन्छ,
बचाउने प्रयास पनि गरिन्छ र उहाँलाई खारिज गर्ने प्रयास पनि गरिन्छ होइन। दुवै थरीका लेभल एउटै हुन्छ, सत्यको जित हुन्छ।
तर सत्यको जित हुन्छ होइन।
यो देश सत्यले चलेको, धर्मले चलेको,
कतै ओम प्रकाश अर्यालजीलाई कसैले परिचालित गरेको त होइन?
के हो परिचालित हो? प्रत्येक युवा जसले भ्रष्टाचारको विरुद्धमा, अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा बोल्छ, अपराधको विरुद्धमा बोल्छ, त्यसलाई परिचालितै भनिदिने। मलाई पनि परिचालित भन्ने तपाईँहरूले?
के थाहा कतैबाट परिचालित हुनुहुन्छ कि तपाईँ पनि?
जो एकल बुढाबुढी छ होइन, अथवा सम्पत्ति छ, एउटा कम्पनीको लाखौँ रुपियाँ ट्याक्स तिर्छ होइन, छोराछोरीबाट आइरहेको छ, मेरो ब्याङ्क स्टेटमेन्ट हेर्न सक्नुहुन्छ होइन, धेरै देश विदेशबाट सहयोग गर्नेहरू पनि छन्, पनि मलाई किन कोबाट परिचालित हुनु पर्यो?
यसको मतलब ओम प्रकाश अर्यालजी परिचालित हुनुहुन्न, स्वतन्त्र युवा हुनुहुन्छ त? त्यसो भए तपाईँलाई स्वतन्त्र कानुनी सल्लाहकार हो उहाँ।
स्वतन्त्र युवा हो, कानुनी सल्लाहकार हो। उहाँले त्यो आफ्नो योग्यता विज्ञता अनुसार उहाँले कमाउनुहुन्छ त कसैबाट।
कतिले यो शङ्का पनि गर्छन् कि बालेनकै कानुनी सल्लाहकारले मुद्दा हाल्नुको कारण कतिले भन्छ बालेनसँग बेला बेला ओलीजीले सिङ जुदा जुदाइ गर्नुहुन्छ, बालेनले नै परिचालित गरेका त होइनन्, बालेनले भनेर चाहिँ लगाएको त होइनन् भन्ने कुरा पनि गर्छन्।
यस्तो यस्तो सत्य मानिसको शत्रु कोही पनि हुँदैन र कसैलाई पनि उचाल्दैन के, कसैलाई पनि उचाल्दैन र शत्रु कसैको पनि हुँदैन।
हो।
अझ मलाई त के कस्तो लाग्छ थाहा छ, दुई चारजना यहाँ धर्मगुरुहरू भन्नुहुन्छ, झाँक्री गुरुहरू भन्नुहुन्छ, ढ्याङ्ग्रो, मेरो शत्रुलाई ऊ गर्न आज यो पूजा गर्दैछु। धर्मगुरुको शत्रु हुन्छ, एउटा नेताको शत्रु हुन्छ? आफू विरुद्ध कोही बोल्दैमा, आफूभन्दा कोही जान्ने भयो भन्दैमा मभन्दा जान्ने कोही छैन। सोच्नुपर्छ, every next generation is 2 step faster than me. मभन्दा तपाईँ अगाडि हुनुहुन्छ, तपाईँसँग रनिङमा म कदापि जित्न सक्दिनँ होइन।
हो।
त्यो स्वीकार्नु पर्यो क्या। आज हाम्रो समाज किन तल छ थाहा छ? त्यो नस्वीकार्नाले मभन्दा मेरो छोरा 2 स्टेप फरवर्ड छ, फास्ट छ भनेर जबसम्म मैले स्वीकार्न सक्दिनँ नि, तबसम्म मेरो छोराले न्याय पाउन सक्दैन।
हामीले देशका यी नेता सांसदहरूलाई देश जनताको मुद्दाहरू उठाऊ, देश र जनतालाई सहज हुने कानुन बनाऊ भनेर संसद पठाएको। हामीले दुःख मेहनत परिश्रम गरेर पसिना बगाएर रगत बगाएर कर तिरेको पैसाले पालेको हो यिनलाई। तर यिनीहरूले के गर्न थाले, संसदमा गएर बालेनले गीत गाएको मन परेन, बालेनले स्ट्याटस हालेको राम्रो भएन, यही हो।
यो त उहाँहरूले व्यवस्था गर्नु। तपाईँको मिडियामा म हजारौँचोटि बोलेँ होला,
हेर्नुहोस् त, सांसद बनेर संसद भवनभित्र छिराछ, संसदको माइक पकड्याछ, बालेन शाहको गीत मन परेन भनेको छ।
यो मूर्खहरूले गर्ने व्यवहार हो। सुन्नुहोस्, तपाईँको मिडियामा हजारौँ
हेर्नुहोस् त, एउटा जाबु स्थानीय तहको मेयर बालेनसँग सिङ जुदा जुदाइ छन्, त्यो पनि संसदमा गएर हैसियतै देखिएन त्यहाँ त।
म भन्दैछु त, हो, तपाईँहरूको मिडियाबाट हजारौँ पटक म बोलेँ, कतिले मेरो कुराहरूलाई ट्रोल बनाए होइन, अपराधी घोषित गरे, जे जे भने पनि मैले कसैको विरुद्धमा उहाँले यो कमेन्टै हेर्दिनँ के म होइन। मेरो आफ्नो स्वतन्त्रता हो, मेरो बोल्ने अधिकार हो, म बोल्छु होइन। मलाई कसैले गलत लाग्छ, उहाँको विचारमा मलाई गलत लाग्यो त उहाँलाई धन्यवाद छ, अझै गलत लेख्नुहोस् होइन। जबकि तपाईँको गलत कमेन्टले होइन म सुध्रिने मौका पाउँछु, लेख्नुहोस्, कति लेख्नुहुन्छ लेख्नुहोस् होइन।
तर बालेनजीको किन कुरा काटे के? बालेनलाई देख्नै नसक्ने किन, के भा?
त्यो तपाईँलाई के भन्छ थाहा छ? जति बालेनलाई कुरा काट्नु नि, उसलाई खरो बनाउनु, उसलाई स्वाभिमानी बनाउनु, उसलाई अझ अझ खुट्टा दह्रो भएर उभिए है भनेर सिकाउनु हो क्या, सिकाउनु हो।
बालेनजीलाई होइन
जसरी फनफनी रविलाई एउटा अपराधी घोषित गरेर जिल्ला जिल्ला घुमाए नि, उसको समर्थन बढायो क्या, उसको समर्थन बढाए।
बढाए
अब आउने चुनावमा होइन बहुमतको सरकार पक्का बनाउने उसको कठोर भयो क्या।
के? बालेनको पनि संसदमा गएर उनीहरूले फ्रीमा प्रचार गरेका हुन्, त्यसको मतलब
हो, फ्रीमा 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 होइन,
होइन। यिनीहरूलाई के फ्रीमा चाहिँ प्रचार गर्नु पर्यो? संसदमा गएर देश जनताको लागि मुद्दाहरू, नीति नियम कार्यक्रमहरू बनाऊ जनताको पक्षमा भनेर पठाएको। एउटा मेयरको गीत चाहिँ मन परेन, ताल मिलेन, सुर मिलेन, शब्द मिलेन, कहिले ऱ्याप गाउँछ भनेको छ, कहिले केही गाउँछ भनेको छ।
महान हो।
संसदको ताल त्यही हो, संसदको हैसियत के?
सम्मानित प्रधानमन्त्रीले के भन्नुभएको रहेछ क्या, एउटा धर्मगुरुले मेरो सरकार यति बेला ढल्छ भनेर छ होइन, ढल्दैन भनेर त्यो पनि गीत गाउनुभएको थियो कि। त्यसले मलाई यति स्वाभिमानी बनाउनु भयो, यति हाइटमा पुऱ्याउनु भयो होइन, जहाँ चाहिँ म मेरा प्रियजनहरूको होइन फोन उठाउन भ्याउँदिनँ कि, तपाईँहरूसँग बोल्न पनि भ्याउँदिनँ।
ढले ढले भन्ने गीत गाउनु भयो होइन, मजा छ होइन?
बाध्य छ उहाँलाई गाउनुहोस् होइन, तपाईँको गायकले, तपाईँको गीतले, तपाईँको संसदको बोलाइले हाम्रो उचाइलाई माथि पुर्याउँछ, हामीलाई अझ स्वाभिमानी नेपाली बन्न सिकाउँछ होइन।
अझै बलियो बन्न सिकाउँछ होइन, साहस आउँछ, जोस आउँछ।
यस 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 दुर्गा प्रसादलाई थुन्यो होइन, देखिहाल्नु पर्छ हिजो 1 गतेको त्यत्रो महान भिड होइन, जुन नेपालको इतिहासमा पोहोर साल, यसपालिको होइन पोहोर साल, यसपालि त थुनिहाल्नुभयो, पोहोर साल मङ्सिर 7 गते देख्नुभएको, त्यहाँपछि हिजो माघ 1 फागुन 1 गते देखिएको थियो।
हो हो हो।
अब आउने दिनहरूमा हेर्नुहोस्, उदाहरण हो।
तर प्रधानमन्त्री केपी शर्माजीले के भन्नुभयो भने आफ्ना कार्यकर्ताहरूलाई अगाडि राखेर अहिले यो पछिल्लो समय सामाजिक सञ्जाल भड्काउन थाले, उफ्रिन थाले, गाली बेइज्जत गर्न थाले, समाज भट्काउन उच्छृङ्खल काम गर्न थाले, यिनीहरूलाई अब डाँडो नै कटाउनुपर्छ, थानकोट कटाउनुपर्छ, साखु कटाउनुपर्छ भनेर ओलीजीले उर्दी नै गर्नु भएको छ।
हो,
तयार रहन अवस्थामा भन्नुभएको छ आफ्ना कार्यकर्ताहरूलाई।
ठ्याक्कै तपाईँलाई यो सम्झाउँछु, 2007 साल अगाडि 2004 सालमा होला जहाँसम्म लाग्छ मलाई होइन, मेरो राणाहरूले हाम्रो विरुद्धमा बोल्नेहरूलाई होइन यसरी तर्सनुपर्छ, फाँसी दिएर मार्नुपर्छ भने झ्याली पिट्दै झ्याली पिट्दै फल्नालाई यसरी बाँधेर झुन्डाइयो, खरीबोटमा झुन्डायो, विभिन्न ठाउँमा लगेर झुन्डायो होइन। त्यसले के गर्यो थाहा छ?
के गरेको थियो?
त्यसले राणाहरूलाई नै यो देशबाट लखट्यो, यो देशबाट लखट्यो होइन। उहाँले ठ्याक्कै त्यही गर्दै हुनुहुन्छ, विनाशकालीन विपरीत बुद्धि होइन। अझै गर्नु सम्मानित प्रधानमन्त्रीज्यू, किनकि तपाईँलाई बयासी काट्नु छैन नि त।
यसको मतलब तपाईँले भने घुमाउरो पारामा लखटिन्छन् भन्न खोज्नु
हो, अफकोर्स अफकोर्स। तर म चाहन्छु यो सम्मानित यो पवित्र भूमिमा कोही पनि नेपालीहरू हसिना हुन नपरोस् होइन, आफ्नो देश छोडेर अरू देशमा गएर बचाओ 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 भनेर अरूको शरण लिएर बाँच्न नपरोस्, यही पवित्र भूमिमा बस्न पाओस् होइन, यही पवित्र भूमिमा मर्न पाओस्, किनकि यो पवित्र भूमिमा जो मान्छे मर्छ त्यो मान्छे अवश्य स्वर्ग जान्छ होइन।
होइन? तर यो पवित्र भूमिलाई अपवित्र बनाए, शैतानको साम्राज्य बनाए, किन?
कैयौँ यो
के स्वार्थ थियो यिनीहरूमा?
केही दिनको क्षणिक हो क्या। तपाईँ पेट्रोल हालेर भुइँमा आगो बाल्छु भन्यो भने केही छिन मात्र बल्छ कि फेरि निभिहाल्छ कि, केही छिन त बल्छ जबसम्म त्यो पेट्रोल रहन्छ होइन, त्यहाँपछि निभिहाल्छ।
हो,
ठ्याक्कै त्यही हो, त्यही हो।
यसको पनि यिनीहरूको समय अवधि धेरै लामो देख्नुहुन्न होइन, समय छैन,
छैन छैन छैन, सिद्धिसक्यो सिद्धिसक्यो, मैले तोकिसकेको छु।
तर पनि बोलिरहेछन्, कराइरहेछन्, दम्म छ यिनीहरूमा।
अरे बाबा, अन्तिम सास हुन्जेलसम्म होइन, अन्तिम सास। तपाईँलाई थाहा छ एउटा अपराधीले आफू म अपराधी होइन भन्नुको लागि होइन, अन्तिम सर्वोच्च न्यायालयसम्म म अपराधी होइन, अपराधी होइन, अपराधी होइन भनिराखेको हुन्छ क्या, तर न्यायालयले त्यसलाई अपराधी घोषित गरेरै छोडेको हुन्छ क्या। त्यही हो क्या, अन्तिम सास रहन्जेलसम्म उहाँहरूलाई सबैभन्दा ठुलो डर के छ भने थाहा छ? कतै मेरो हातमा पनि हात गडी लाउने लाग्ने त होइन, कतै मेरो मृत्यु कारावासमा हुने त होइन, त्यति मात्र डर हो, अरू केहीको डर होइन। त्यसैले उहाँहरू अन्तिम सास नगएसम्म यो बोलिराख्नु।
रासपाका केही नेताहरूले त के भन्छन्, ए ठुला नेता, बडा महाराज, ठुला नेताज्यू राम्रोसँग ख्याल गर्नुहोस् है, जेलको मराइ राम्रो हुँदैन भन्दैछन् रासपाका नेताहरूले।
सही सही भन्नुभयो, मैले पनि ठ्याक्कै त्यो भन्दैछु त होइन। उहाँहरू जस्तो एउटा देशले चिनेको इन्टरनेसनल मान्छेहरू होइन, कारागारको मृत्यु नहोस्, किनकि कारागारमा मानिसको मृत्यु भयो भने शास्त्रमा त्यो मानिस स्वर्गमा जाँदैन भनेको छ। कारागारको मृत्यु नहोस् होइन। नेपालीहरू यति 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 दयालु छन्, क्षमा दिन अत्यन्तै जानेका छन् कि यदि क्षमा दिन नजानेको भए आज राणा भन्ने यो नेपालमा र पनि हुने थिएन होला होइन, तर राखे क्या।
हो गुरु हजुर, यो अहिले के भन्दैछन्, सबैले भन्छन् यो एमाले काङ्ग्रेस मिलेर भ्रष्टहरूलाई बचाउनको लागि बनाए सरकार हो भन्छन्।
त्यसैले
साँच्चीकै त्यही होला त, भ्रष्टहरूलाई बचाउन लागि बनाए हुन् नि यिनीहरू?
त्यो साँच्चीकै हो कि होइन भने मैले भनिराख्नु पर्ने, सम्पूर्ण जनताले देखि त राख्नुभएको छ नि।
तपाईँको मुखबाट भनिदिनुहोस् न, के हो त?
संविधान होइन, भ्रष्टहरूलाई बचाउने हो, किनभने संविधान संशोधन गर्छु भनेको 87मा गर्ने रे 84को चुनाव पछाडि उहाँहरूको एउटै नीति थियो, किन सरकार बन्यो भन्दा संविधान संशोधन गर्न।
हो हो
अब सम्मानित प्रधानमन्त्रीज्यूले नै भनिसक्नुभयो 87मा गरिने भयो भनेर होइन।
हो, भनिसक्नु हो हो,
अझसम्म जति पनि काण्डहरू छ त्यो काण्डको एउटा पनि फाइल खोलेको छैन।
छैन।
आफू विरुद्ध बोल्ने अति आदेश मात्रै ल्याएको छ, संसद छलेर। कुनै पनि न्यायोचित राष्ट्रमा, प्रजातान्त्रिक मुलुकमा संसद छलेर अति आदेश ल्याउनु भनेको त्यो अपराध गर्नु हो, अपराध गर्नु हो।
अब प्रधानमन्त्रीले म ल्याउँदिनँ संसद अध्यादेश मार्फत कानुन संसदमै ल्याउँछु कानुन बनाउन, अब नीति नियमहरू भन्नुहुन्छ।
संसदमा आउने रे, अब संसदबाटै ल्याउने रे।
हेत्तेरी उहाँको गफ सुन्दा सुन्दा यस बारेमा मलाई बोल्नै नआउनुहोस् के, मेरो बारेमा उहाँ मसँग उहाँको बारेमा इन्टरभ्यू लिनै नआउनुहोस् के, किनभने उहाँ जस्तो यो देशको फडा होइन, फडा नट्टु लाल भन्छ नि, के को सम्मान फडा?
होइन, तपाईँले फटा नबन्नु न, प्रधानमन्त्री हुनुहुन्छ, सम्मान गर्नुहोस् न, सम्मानित व्यक्ति हो उहाँ।
ए तपाईँको रेल आयो त, रेल आयो त, घर घरमा ग्यास आयो त, आयो त होइन?
आएन आएन आएन।
एउटा बत्ती दिने उज्यालोको भगवान् बत्ती दिने मानिसलाई कसरी लखटिराखेको छ, कसरी लखटे?
कुलमान घिसिङलाई लखटी हो।
एउटा स्वच्छ महानगर बनाउने बालेनलाई कसरी विरुद्धमा लागिरहेको छ, हर्कलाई कसरी विरुद्धमा लागिरहेको छ? खाली गाग्रो लिएर आउनुपर्छ, कोसीको पानी पम्प लिएर तानेको छ। आजसम्म आँखा फुटेको थियो, किन तानेर नल्याएको त नि? हर्क चाहिँ गाग्री लिएर आउनु पर्थ्यो, किन बाध्य उहाँहरू?
हेर्नुहोस् त, हर्क गुरु हर्क साम्पाङ धरानबाट रित्तो गाग्री लिएर काठमाडौँ सिंहदरबार आउनुभयो, प्रधानमन्त्रीलाई भेट्ने प्रयास गर्नुभयो, प्रधानमन्त्रीले भेट्न चाहनु भएन। तर टिकटकरहरूसँग चाहिँ खुब भेट्न चाहनुहुँदो रहेछ। टिकटकहरू सामाजिक सञ्जाल देखिन चाहिँ अलिक खुब रुचि लाग्दो रहेछ क्या है?
उहाँको कामै पब्जी खेल्ने र उहाँको विरुद्धमा को बोल्यो भन्ने, ढल्यो ढल्यो भन्ने गीत गाउने, टिकटकरहरूलाई भेट्ने, बुढाबुढीलाई बोलाउने, गफ दिने। उहाँ गफाडी हो कि, एक नम्बर गफाडी हो। किनकि 14 वर्ष जेलमा गफै गरेर बिताउनु भएको होइन। आजसम्म नेपालमा प्रधानमन्त्री बन्नुभयो, गफै गरेर प्रधानमन्त्री बन्नुभएको होइन। उहाँ गफ गर्न रुचाउनुहुन्छ, काम गर्न रुचाउनु हुँदैन।
होइन उहाँले
नभए एउटा सही मार्ग होइन, सही माग लिएर आएको हर्क साम्पाङ भएन भनेर धराने व्यक्तिको अति प्रिय, त्यति मात्र नभएर नेपालीको प्रिय होइन, बिना लगानीमा, देशको बिना लगानीमा होइन, धरानेलाई पानी खुवाएको मान्छे रित्तो गाग्रीले साँच्चीकै के रहेछ समस्या भनेर बुझ्नुपर्ने थियो नि त। एउटा टिकटकरलाई भेट्ने, बोलाइ बोलाइ, एउटा कसैलाई धराराबाट बच्यो भनेर खाना खान भोज खान बोलाउने, तर एउटा जुन माग लिएर बसेको मानिसहरूलाई होइन भेटघाट नदिने, यो कतिको मूर्खता हो, कतिको अन्याय हो।
यो जुन आशिका तामाङलाई who are you भन्नाले 15-16 दिन हिरासतभित्र घुमाइयो, फनफनै डुलाइयो, तर ठमेलमा ड्युटीमा रहेका प्रहरीलाई मर्नै गरी कुट्ने ती युवालाई विज्ञप्ति निकालेको छ। होइन त्यो कुटेको, त्यो त यसो कुराकानी गरेको ड्युटीमा रहेका भनेर विज्ञप्ति निकालेको छ अनिरा सोबीले। यसलाई कसरी हेर्नुहुन्छ? त्यो भिडियो चाहिँ हेर्नुभयो? मान्छे साँच्चीकै पुलिसलाई कुट्या हो कि होइन, कि गफ गरे हो, वरपर फर्क्या
ए पुलिसलाई हात हाल्नु, ड्याम ड्याम कुट्नु,
होइन रे, कुटेकै होइन रे, विज्ञप्ति आइसकेको छ।
त्यो भिडियो के, त्यो भिडियो के हो त? विज्ञप्ति जेसुकै होस्, विज्ञप्ति त फडाहरूले दिने विज्ञप्ति नै यो हो।
जुन पक्राउ पर्नु भएको छ अहिले त्यहाँ कुट्ने व्यक्ति, तर उहाँलाई तुरुन्त चाहिँ रिहा होस्, उहाँले कुटेको होइन भन्दैछ एमालेका कार्यकर्ताहरूले।
त्यो भिडियो के एआईबाट बनाएको भिडियो हो त
के थाहा हामीलाई,
होइन?
अब ल्याब टेस्ट गर्नुपर्ने अवस्था होला नि त।
अनि त्यो कुटेको प्रहरीहरूले कुटेको हो कि होइन, कि प्रहरीहरूलाई पनि बाध्य बनाएर हामीलाई कुटेको होइन प्रभु भनेको त्यो भिडियो त जीवित छ, कुटेकै हो।
खै उहाँकै अहिले त अहिलेको शासन सत्ता पावर पहुँच उहाँहरूकै छ।
हो तपाईँको हेर्नुहोस् न, आधा शासन सत्तामा रहने र उहाँको चाप्लसी चाकडी गर्नेहरूले बत्तीको पैसा नतिरे पनि हुन्छ, कर नतिरे पनि हुन्छ,
प्रधानमन्त्री त तिर्ने होइन भनिदिनु भयो आफ्नो कार्यकर्ताहरूलाई।
कर तिर्ने पनि होइन, होइन, बाटोमा फोहोर गरेर नगरपालिकाको जरिवाना तिर्ने होइन। उहाँहरूले जे गरे पनि हुन्छ, थिचो, उहाँहरूले कतिसम्म थिचो मिचो गरेर राख्नु।
हेर्नुहोस् त, 8-9 वर्षकी बालिका लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माले बाल शोषण गर्नुभयो। उच्च सरकारी वकिलको कार्यालयले के भन्यो, अब मुद्दा नै नचलाउने भनेर निर्णय गरिदियो।
अब हेर्नुहोस् त, त्यो पनि हो।
बालेन शाहजीले के भन्नुभयो, नानु तिमी जस्ता, सरी नानु न्याय दिन सकिएन, तिमी जस्ता नानुहरू अझै धेरै पढ्नुपर्छ, यिनीहरूलाई तलाउन समय आउँछ भन्नुभयो।
हो, सही सही भन्नुभयो। तपाईँले केही दिन अगाडिको इङ्ल्यान्डको के अरे घटना देखिहाल्नु, अस्ट्रेलियाको घटना देखिहाल्नुभयो होला। एउटा मन्त्रीले होइन आइतबारको दिन आफ्नो गाडी युज गरेर एउटा डिनर गर्न गएको भरमा उहाँले राजीनामा दिनुभयो।
हजुर हजुर।
मैले गल्ती गरेँ, जुन गाडी युज गर्न नहुने थियो भनेर राजीनामा दिनुभयो। तपाईँलाई थाहा छ, जापानमा प्रधानमन्त्रीले 5 मिनट संसदमा आउन ढिला गरेको कारणले होइन राजीनामा दिनुभयो उहाँको प्रधानमन्त्री पद।
तर त्यति धेरै, तर त्यतिको इमान्दारिता नेपाली समाजमा देख्नुहुन्छ र भने कुरा गरे उदाहरण दिएको तपाईँले।
होइन, पहिला थियो होइन। रूपचन्द विश्व नै हुन् जसले चाहिँ रङ्गशालामा उहाँ हुनुहुन्थेन, तर रङ्गशालामा हावाहुरी चल्यो होइन, उहाँ खेलकुद मन्त्री हुनुहुन्थ्यो, हावाहुरी चल्यो, त्यहाँ मान्छे मऱ्यो होइन, यो मेरो कमजोरी हो भने उहाँको नैतिकताको आधारले राजीनामा दिनुभयो त होइन। भारतमै उदाहरण छ होइन, ट्रेन मन्त्रीले
त्यस्ता एउटा राष्ट्र सपुत जुन नैतिकताको आधारमै राजीनामा दिन्थे होइन, नेपालमा पनि थिए त्यस्ता व्यक्तिहरू।
थिए धेरै थिए।
अहिले त नेपालमा राष्ट्र शपथ होइन, राष्ट्र कपुत जस्ता देखिए होइन,
हो। यही नेपालमा होइन, एकजना मान्छे एकजना नमरिकन राज संस्थाको विरुद्धमा जनता उठ्यो भने राजाले हाँसी हाँसी दरबार छोडिदिएको।
भ्रष्टाचारमा चुर्लुम्म डुब्या छ, म डुब्या छैन भन्छन् होइन, होइन पत्रकार सम्मेलन गरेर आउँछ भन्ने कुरा आइरहेछ।
अनि हो आइराखेको छैन, हामी प्रत्यक्षदर्शी हौँ कि।
प्रत्यक्ष देख्नु भएको छ तपाईँहरूले त होइन, तपाईँले त भोग्नुभयो।
हामीले 2046 साल पनि देखेका छौँ, होइन, 2036 साल पनि देखेका छौँ, होइन, के अरे 2058 साल पनि देखेका छौँ, 62 63 पनि देखेका छौँ।
हजुर। तर यी गणतन्त्रका नेताहरूलाई त्यो बुद्धि किन आउँदैन होला?
भ्रष्टाचारी भएर, दलाल भएर
होइन, भ्रष्टाचारी होइन, ल ठिक छ, भ्रष्टाचारी त होइनन् भन्ने चोखो त कुनै पनि देखिया छैन, तर पनि जनतालाई त अब अलिकति राजाले त अब ठिक छ, अब जनताले जे चाहन्छन् जनताको गुनासो जनतालाई दिनु पर्यो भन्नुभयो, दिनुभयो, तर के पाए भन्ने कुरा हो।
जनताले दुःख पाए, होइन। नेपालमा बसेर आफ्नो जीविका आर्जन गरिराखेको थियो। आज वैदेशिको एउटा चाहिँ के हुनु पर्यो भने तपाईँको गुलामी हुनु पर्यो, चाकडी हुनु पर्यो, दासी बन्नु पर्यो, बक्सामा लास आउनु पर्यो, होइन। योभन्दा ठुलो के गर्नुभयो, होइन। जो एकजना म एउटा यस्तो व्यक्ति हो जुन व्यक्तिले पासपोर्ट बोकेर जर्मन जापान घुमेर आएको मानिस, होइन, तपाईँको गल्फ कन्ट्रीमा जानलाई स्पेसल अथोराइट लिनु पर्थ्यो नेपाल सरकारको गल्फ कन्ट्रीमा जानलाई, होइन। तर अन्य युरोपियन मुलुकहरूमा जानलाई पासपोर्ट इस्यु हुने बित्तिकै डाङ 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 भिसा हानेर गइन्थ्यो, होइन। हङकङ फ्री पोर्ट थियो, सिङ्गापुर फ्री पोर्ट थियो, ब्याङ्ककको भिसा, थाईको भिसा, अहिले त थाईको पनि यी भिसा अरे, हेर्नुहोस् त। भनेपछि नेपाललाई
विभिन्न देशमा तपाईँ पनि घुम्नुभयो होइन, मजाले भ्रमण गर्नुभयो, 24वटा राष्ट्र घुम्नुभयो राजाकै पालामा।
24वटा राष्ट्र घुमे राज संस्थाको पालामा प्रजातन्त्र आएपछि अहिले त मेरो पासपोर्टै हेरेर मेरो मल्टिकल भिसा त अमेरिकाको मल्टिकल भिसा त अझै पनि जीवित छ त, होइन। 26सम्म अझै एक वर्ष बाँकी छ, होइन। त्यो मेरो त्यो बेलाको एउटा मैले बनाएको जुन पासपोर्टमा मेरो जुन छाप थियो नि, जापानको, अमेरिकाको, ठुला ठुला विकसित देशहरू, जर्मनको, होइन, त्यो कारणले गर्दा अहिले मलाई इजी भिसा दिएको हो, इजी भिसा दिएको।
हजुर,
यो मान्छे इलिगल नबस्दो रहेछ, यो घुम्दो रहेछ, रिसर्च गर्दो रहेछ भने। तर अहिलेको युवा म सरको मभन्दा धनाढ्यलाई डाक्टर सुरेन्द्र केसीलाई भिसा दिएन अमेरिकन एम्बेसीले, लज्जात्मक दिएन दिएन दिएन।
दिएन है डाक्टर सुरेन्द्र केसीलाई दिएन,
अनि त्यो भनेको कति लज्जात्मक कुरा हो। किन म एउटा व्यक्ति हो, अमेरिकन एम्बेसीले मलाई why do you wanted to go America भन्थ्यो क्या। मैले तेरो देशमा के छ, होइन, मलाई एउटा हेर्ने रहस्य छ, किनकि तेरो अमेरिकन एम्बेसीमा जहिले पनि मानिसहरू 150 चाहिँ लाइनमा बसिराखेको, तेरो देशमा यो चमत्कार के छ त्यो हेर्न जान्छु भन्दा मुसुक हाँसेर ड्याङ्ग भिसा हानेर पठाएको मान्छे म हो, म जीवित छु, तपाईँहरूको अगाडि बोलिराखेको छु। आजको युवाले त्यो भिसा पाओस् त?
पाउँदैन होइन।
पाउँदैन।
यो नपाउने अवस्था कसले बनाए?
यही राजनेताले, यही राजनीतिले, अरू कसले बनाए?
ए राजनेताहरूले, यही गणतन्त्र लोकतन्त्रका नेताहरूले होइन,
हो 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 हो
सङ्घीय गणतन्त्र लोकतन्त्र भनेको छ, आफ्नो चाहिँ व्यक्तिगत दिदी भाइको शासन सत्ता चलाइरहेछन् होइन, दिदी भाउजूको होइन नीति नियममा चलिरहेछन्।
हो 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 हो
जनताको संविधान अन्तर्गत देश र जनताको लागि त सपना मात्रै छ
हो। अब उहाँहरूको नि अब के अरे 84 84 84 भनेको छ नि, त्यो दिवा सपना हो। दिवा सपना खाटमा बसेर सुतेर देखिराख्नु भएको छ। एक त मलाई कसरी यो देशका नैतिक
होइन। प्रधानमन्त्रीजीले भन्नुभयो तिमीहरू सपना नदेख, कहिले दिउँसै देख्छौ कि उठेर देख्छौ कि बसेर देख्छौ कि सुतेर, त्यस्ता सपना कुरा नगर, हामी 84मै टेक्छौँ भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्माजीले।
कसले उहाँले चाहिँ दिवा सपना देखिराख्नुपर्छ, हामीले होइन। हामीले त के हुन्छ भोलि आज देख्छौँ सपना, होइन। भविष्यका चित्रधारहरू हौँ हामी, कर्णधारहरू हौँ हामी।
हजुर,
हामी हाम्रो सन्ततिलाई मान्छौँ, हामी हाम्रो सन्तति हामीभन्दा उच्च छन्, हामीभन्दा फास्ट एन्ड फरवर्ड छ भनेर मान्छौँ। तर उहाँले उहाँभन्दा पछिको कोही पनि मभन्दा उच्च छैन, मभन्दा ज्ञानी छैन भन्छ। त्यो मूर्खले भन्ने हो क्या? मूर्खले भन्ने हो, होइन।
हो
एउटा मूर्खले भन्ने, एउटा मूर्ख झाँक्रीले ढ्याङ्ग्रो ठोकाएर मेरो शत्रुहरू भने जस्तै हो क्या तपाईँको, होइन। एउटा धर्मगुरुको शत्रु हुन्छ, भगवान्को शत्रु हुन्छ, प्रधानमन्त्रीको विपक्षी हुन्छ, विपक्षी भयो भने उहाँको मित्र हुन्छ कि
हुँदैन, हो
आफ्नो विरुद्धमा बोलेर। आज हेर्नुहोस् त, एउटा नाति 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 दुर्गे दुर्गे भन्थ्यो नि, दुर्गाले देखाइदिएन, हिजो देखाइदिएन। अब सम्मानित प्रधानमन्त्री झापामा जानुहोस् न, आर्मी लिएर पनि जान सक्नुहुन्न।
देखाइदियो।
म त खुल्ला हिँडिराख्नु भएको छ त, आफ्नो विरुद्धमा बोल्नै नहुने यो के हो? तपाईँको नर्थ कोरियामा पनि यो भएको थिएन क्या। नर्थ कोरियाको राष्ट्रपति भवनमा प्रहरीले छापा मारेका थिए, तर उहाँले हाँसेर सम्मान गर्नुभयो त।
हो।
यहाँको हाम्रो देशको प्रधानमन्त्री यही हो, 17,000 जनता मरेको यही हो। आज नेपालीलाई महसुस भयो नि त, आफ्नो आमा र छोरी बेचेर होइन पराईको स्वास्नी पाल्नलाई ल्याएको यो व्यवस्था रहेछ भनेर।
हो। हो, देखियो।
ठिक छ, उहाँहरूले छिट्टै यो चरित्र देखाइदिनु भयो, नभए ढिला हुन्थे, हाम्रो छोरा सन्ततिहरूले अझै दुःख पाउँथे होइन। अब छोरा र सन्ततिहरूलाई सचेत बनाए, उहाँहरूलाई पनि एकचोटि धन्यवाद दिउँ।
हुन्छ त गुरु, आफ्नो एकदमै अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद। अन्तिममा म के भन्न चाहन्छु भने मलाई धेरै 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 दर्शकहरूले के भन्यो भने गुरु तपाईँले हाम्रो नम्बर नदिएर हामीलाई खोज्दा खोज्दा वर्षौँ लाग्यो, 3 वर्ष लाग्यो, 4 वर्ष लाग्यो भने होइन, प्लिज होइन, म एक सयबाट सार्वजनिक छ 9851206947 हो, प्लिज होइन।
ल भनिदिनुहोस्।
तर यसरी चाहिँ मलाई यो गर्दै ऊ गर्दै तपाईँहरूको विशेष काम छ भने फोन गरिदिनु होला, नभए नगरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।